हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह र फेरि स्वागत छ। आज हामीले ल, आज हामीले चाहिँ यो व्यवस्थाको पुस्तक अध्ययन गर्नेछौँ र व्यवस्थाको पुस्तक एउटा चाहिँ एकदमै महत्त्वपूर्ण पुस्तक हो।
सबैजना जय मसीह।
तपाईँसँग बाइबल छ भनेदेखि खोल्न सक्नुहुन्छ, होइन? यसमा हामीले कतिवटा पदहरू हेर्नेछौँ र यसको यो विशेष गरेर तपाईँले नामबाट नै सुरु गरौँ होला। हामीले नामबाट सुरु गर्दाखेरि यसमा बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो ड्युट्रोनोमी, अङ्ग्रेजीमा चाहिँ यो व्यवस्थाको पुस्तकलाई ड्युट्रोनोमी भनेर भन्छ। ड्युट्रो भनेको यहाँ तपाईँले हेर्नुभयो भनेदेखि यो ग्रिकबाट डुएट्रो भनेको चाहिँ सेकेन्ड, नोमोस भनेको ल, होइन, दोस्रो व्यवस्था। अनि यो चाहिँ पहिलो व्यवस्था हामीले प्रस्थानको पुस्तकमा पाइसकेपछि यो इजरायलीहरू जो मिश्र देशबाट निस्केर आएको हो, उनीहरू चाहिँ अब 40 वर्ष बित्यो र 40 वर्ष बितिसकेपछि सबैजना पहिलो पुस्ताकोहरूको मृत्यु भइसकेको कारणले गर्दाखेरि अब जतिजना छ त्यहाँ 3जना मान्छे मात्र बाँकी छ जो चाहिँ पहिलाको व्यवस्था दिँदाखेरि बुझ्ने एउटा अडल्ट, एउटा म्याच्योर थियो। उनीहरू चाहिँ मोशा, यहोशू र कालेब। अनि मोशा चाहिँ अब एक हप्तामा मर्दैछ, यो अन्तिम हप्ता मोशाको। अनि यो चाहिँ एक प्रकारले भन्ने हो भनेदेखि मोशालाई अब परमेश्वरले भन्नुभयो तिमी चाहिँ मर्दैछौ, तिमी मर्ने भएकोले गर्दाखेरि अब यो नयाँ पुस्तालाई अब उनीहरू प्रतिज्ञाको देशमा जानुभन्दा अगाडि चाहिँ के छ, यो परमेश्वरको व्यवस्था सिकाऊ भनेर उहाँले भन्नुभएको कारणले गर्दाखेरि यहाँ चाहिँ आइराखेको छ। अब व्यवस्थाको पुस्तकमा जानुभन्दा अगाडि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो पाँचवटा यो पेन्टाट्युकको पुस्तक भनेर भन्छ, होइन? यो पेन्टाट्युकको पुस्तक चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो पाँचवटा पुस्तकलाई, होइन, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था। अनि यो पाँचवटा पुस्तक चाहिँ कसरी मिलेको छ, हामीले कहिलेकाहीँ पढ्दाखेरि चाहिँ यो एकै ठाउँमा रहेको हो कि फरक फरक हो कि कुनै मिल्याएको छ कुनै मिल्याएको छैन जस्तो हुन्छ। अनि हामीले उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि यो उत्पत्तिको पुस्तकमा चाहिँ एउटा के छ, परमेश्वरले सबै सृष्टि गरिसक्नु भएपछि मानिसले पाप गरेपछि उसलाई अदनको बगैँचाबाट निकाल्नुहुन्छ, होइन? अदनको बगैँचाबाट निस्केपछि चाहिँ ऊ के हुन्छ अनि बाहिर गएर र वास्तवमा अदनको बगैँचाको निष्कासनदेखि मिश्रको देशसम्मको कुरा चाहिँ कहाँ छ? उत्पत्तिको पुस्तकमा छ, होइन? अदनको बगैँचाबाट निस्क्यो अनि कहाँ पुग्यो? मिश्रमा पुग्यो, दासत्वमा पुग्यो भन्ने कुरा देखिन्छ। अनि प्रस्थानको पुस्तकमा हामी हेर्ने हो भनेदेखि चाहिँ प्रस्थानको पुस्तकमा चाहिँ के छ, अब प्रभु येशू ख्रिस्टको कारण अथवा थुमाको रगतको कारणले गर्दाखेरि चाहिँ के छ, उनीहरू चाहिँ प्रस्थानबाट सिनै पर्वत परमेश्वरको व्यवस्था सिकाउने ठाउँसम्म उनीहरू चाहिँ आइपुग्छ। अनि त्यो चाहिँ एक वर्षको समय छ। त्यो चाहिँ हामीले हेऱ्यौँ भनेदेखि इजरायलीहरूले सिनै पर्वतमा चाहिँ के गर्छ, एक वर्षको समय बिताउँछ। आइरहेछ साउन्ड? ल, अनि एक वर्षको समय बिताइसकेपछि यहाँ हामी अब अर्को तेस्रो पुस्तक चाहिँ के छ, लेबीको पुस्तकहरू आउँछ यहाँनिर, होइन? लेबीको पुस्तक यो चाहिँ महापवित्र स्थानको चित्र हो। अनि यहाँ चाहिँ उनीहरू यो चाहिँ एक महिनाको कुरा हो। त्यहाँनिर चाहिँ अब सबै इजरायलीहरूलाई व्यवस्था दिइसकेपछि के भन्छ, पुजारीहरू हारुन र हारुनको छोराछोरीहरूलाई चाहिँ कसरी उनीहरूको व्यवस्था के हो भन्ने कुरा विशेष गरी लेबीहरूको बारेमा हामी यो एक महिनाको समय सिकाउँछ। अनि त्यसपछि उनीहरू जानुपर्ने हो, तर विश्वास नभएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, उनीहरू 39 वर्ष चाहिँ के हुन्छ, वान्डरिङ, भौतारिएर जिउनु पर्ने हुन्छ। हामीले त्यो अस्तिको हप्ता हेरेका थियौँ कसरी परमेश्वरको व्यवस्था पाउनासाथ उनीहरू चाहिँ के छ, गएर 12जना जासुसहरू त पठाउँछ उनीहरूले, तर 12जना जासुसहरू गइसकेपछि पनि उनीहरूले विश्वास नगरेको कारण हामी जान सक्दैनौँ, यो मान्छे ठुलो छ भन्ने कारणले गर्दाखेरि चाहिँ के छ यहाँनिर चाहिँ अनि उनीहरू भौतारीको 39 वर्षको समय छ भनेदेखि आज यो व्यवस्थाको पुस्तकमा मोशाले सम्पूर्ण यो दोस्रो पुस्ताको इजरायलीहरूलाई चाहिँ सिकाउँदैछ। यो चाहिँ 2 महिनाको समय छ।
2 महिनाको समयमा वास्तवमा यो व्यवस्थाको पुस्तकको वचन चाहिँ जम्मा एक हप्ताको मात्रै हो फेरि, होइन? एक हप्ताको समय भएकोले गर्दाखेरि यहाँनिर चाहिँ के हुन्छ भनेदेखि अनि मोशा मर्छ। मोशा मरेपछि एक महिना उनीहरूले चाहिँ एकदम शोक मनाउँछ। अनि एक महिना शोक मनाइसकेपछिको चाहिँ कुरा के छ भनेदेखि अनि उनीहरू चाहिँ अनि प्रतिज्ञाको देशमा जान्छ। त्यसकारण यहाँ तपाईँले हेर्नुभयो भने 40 वर्षको यो अब उत्पत्तिदेखि मिश्रसम्मको कति वर्ष हामीलाई थाहा छैन, होइन? तर प्रस्थानको पुस्तकमा हामी हेर्छौँ भनेदेखि एक वर्षको कुराहरू छ। त्यसपछि सिनै पर्वतमा एक महिना, त्यसपछि गन्तीको पुस्तकको 39 वर्षपछि 2 महिना यो कादेशदेखि यर्दनको दक्षिणपट्टि, दक्षिण होइन पश्चिमको उल्टा पूर्वपट्टिको ठाउँ चाहिँ हामी देख्छौँ। यो कुरा चाहिँ के छ हामीले उसमा यो 5वटा पेन्टाट्युक भनेर को पुस्तकको चाहिँ कुरा चाहिँ त्यो हो।
वास्तवमा यो व्यवस्थाको पुस्तक पनि मोशाले नै लेखेको होइन त?
हजुर।
अनि मोशाले लेखेर मोशाको पछि चाहिँ नि मोसाको मृत्यु हुनुभन्दा अगाडि नै यहोशूलाई मतलब तयारी गरेर दिइसकेको थियो कि कस्तो?
हो, यो आज आउँछ। यो 31 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि मेरो चाहिँ 31 अध्याय जस्तो लाग्छ। मोशाले चाहिँ के छ अन्तिम अब मेरो ठाउँमा यहोशू चाहिँ के हुनेछ, अगुवा हुनेछ भनेर चाहिँ भन्छ। यो अहिले एकछिनमा मैले यो आउँछ यो हाम्रो पाठमा। त्यो भएकोले गर्दाखेरि अब यहाँ ल एउटा कुरा आउन सक्छ। यो हामीले व्यवस्थाको पुस्तक चाहिँ के भन्यौँ भनेदेखि यो चाहिँ दोस्रोचोटि दिएको व्यवस्था हो। किन दियो त दोस्रोचोटि व्यवस्था भन्ने एउटा प्रश्न आउँछ। Why repeat the same law? अब यहाँ प्रस्थानमा पनि 10 आज्ञा, फेरि व्यवस्थाको पुस्तकमा पनि 10 आज्ञा छ। प्रस्थानमा विभिन्न नियमहरू छ, व्यवस्थाको पुस्तकमा पनि विभिन्न नियमहरू छ। त्यो चाहिँ किन त दुई होइन डबल पढाए जस्तो हुन्छ कहिलेकाहीँ हामीलाई पढ्दाखेरि। त्यो चाहिँ किन भनेदेखि एउटा कुरा चाहिँ के छ भने they were about to cross the Jordan River and enter the promised land. अब यतिखेर चाहिँ 39 वर्ष भौतारिसकेपछि अब चाहिँ उनीहरू कहाँ जान लागेछ? प्रतिज्ञाको देशमा जान लागेछ, होइन? प्रतिज्ञाको देशमा जान लागेको कारणले गर्दाखेरि परमेश्वरले वास्तवमा व्यवस्था दिनुभएको कुरा चाहिँ उहाँको जन, परमेश्वरको जन परमेश्वरले दिनुभएको ठाउँमा बस्ने हो भने परमेश्वरको व्यवस्था अनुसार हुनुपर्छ। एउटा यो व्यवस्थाको पुस्तकले हामीलाई सिकाउने कुरा के छ भनेदेखि यो सारा संसार परमेश्वरको हो, यो संसारको हरेक देश परमेश्वरको हो। अनि परमेश्वरले जसलाई जसलाई राख्नुहुन्छ ऊ बस्न पाउँछ, जसलाई राख्नुहुन्न उसलाई चाहिँ के गर्नुहुन्छ, निकालिदिनुहुन्छ। परमेश्वरले आदम र हव्वालाई अदनको बगैँचामा राख्नुभयो, भनेको नमानेपछि निकालिदिनु भयो, होइन? परमेश्वरले यो इजरायलीहरूलाई मिश्र देशमा लानुभयो, मिश्र देशबाट प्रतिज्ञाको देशमा लानुहुन्छ। प्रतिज्ञाको देशमा जाँदाखेरि पनि के भन्नुहुन्छ, तिमीले भने जस्तो मानेन भने म निकालिदिन्छु। त्यो कुरा चाहिँ छ। अनि यहाँनिर उनीहरूलाई जानुभन्दा अगाडि चाहिँ के छ, उहाँले चाहिँ व्यवस्था दिनुभएको छ।
अनि पास्टर बाबु, यो व्यवस्था भनेको चाहिँ एउटा नियम हो कि आज्ञा हो कि अनिखेरि यो चाहिँ एउटा विधान जस्तो, अब एउटा व्यवस्था यो चाहिँ मान्नुपर्छ है भनेर जस्तो कि एउटा हुन्छ नि नियम एउटा बनाएको जस्तो व्यवस्था भनेको चाहिँ नि अब व्यवस्था त परमेश्वरले चाहिँ दिनुभएको त्यो व्यवस्था चाहिँ नि एउटा विधान जस्तो हो कि नियम जस्तो, यो चाहिँ अलिकति।
हजुर हजुर ए यो पनि हुन त पछि मैले अर्कोमा राखेँ। 3 प्रकारको छ यसमा। एउटा व्यवस्था भनेको चाहिँ अब कुनै पनि देश चलाउन व्यवस्था चाहिन्छ नि, होइन? कुनै पनि परिवार चलाउन नियम चाहिन्छ, हरेक कुराको नियम हुनुपर्छ। कति बजे उठ्ने, कति बजे सुत्ने, कुन बेला खाने, कुन बेला नखाने, कुन बेला दाँत माझ्ने, कुन बेला नमाझ्ने। हाम्रो जीवन चाहिँ एउटा जथाभावीको जीवन छैन। परमेश्वरले जस्तै भनौँ न जे पनि सृष्टि गर्नुभएको त्यो नियम छ। बिहान सूर्य उदाउँछ, बेलुका अस्ताउँछ, होइन? गर्मी महिना आउँछ, जाडो महिना आउँछ, रोप्ने एउटा समय छ, कटनी गर्ने एउटा समय छ, होइन? जन्मने एउटा समय छ, मर्ने एउटा समय छ। सबै व्यवस्था हो वास्तवमा भन्यो भने, होइन? हरेक कुरा उहाँले चाहिँ के छ नियम गरेर राख्नुभएको छ। अनि यो व्यवस्थाको पुस्तकमा चाहिँ यदि हामी परमेश्वरका जन हौँ भने परमेश्वरको जन कसरी जिउने हो, परमेश्वरको इच्छा अनुसारको जीवन कस्तो हो भन्ने कुराहरू छ। अब त्यसमा 3 प्रकारको व्यवस्था छ। एउटा व्यवस्था चाहिँ मोरल भनेर भन्छ, नैतिक व्यवस्था, जुन चाहिँ अब हामीले एउटा मानिस भएर जिउनु पर्ने, जुन सधैँ पहिला पनि चाहिन्छ अहिले पनि चाहिन्छ। व्यवस्थामा मोरल भनेको झुठो नबोल भन्ने व्यवस्था छ, त्यो पुरानो करारको हो, अब चाहिँदैन भन्ने कुरा त आउँदैन। हत्या नगर भन्ने छ, पुरानो करारमा छ, अब नयाँ करारमा चाहिँदैन भन्ने आउँदैन। यस्तो नैतिक व्यवस्थाहरू पहिला पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ, होइन? अनि अर्को एउटा चाहिँ के छ भने सेरेमोनियल भन्ने कुरा छ, औपचारिक।
औपचारिक भनेको चाहिँ त्यसको पनि चारवटा कारण छ। किन यो चाहिँ परमेश्वरलाई सम्झनको निम्ति, प्रभु येशू ख्रीष्टको चिन्ह स्वरूप होइन, अनि विभिन्न परमेश्वरको कामहरू सम्झन यो दिन उहाँले जस्तै अब पास ओभर निस्तार चाड मनाऊ भनेर भन्यो, यो व्यवस्था थियो होइन। त्यो चाहिँ येशू ख्रीष्टलाई देखाउनुको लागि हो नि त। येशू ख्रीष्ट आउनुहुनेछ, मान्छेले हरेक वर्ष निस्तार चाड मनाउँदाखेरि उनीहरूले चाहिँ के छ, थुमाको रगत, थुमाको रगत, ए थुमाको रगत भने यो रहेछ। अनि प्रभुले प्रभु भोज दिँदाखेरि यो मेरो चाहिँ के हो, शरीर हो। त्योभन्दा अगाडि चाहिँ यो के हो, के हो हामीले खाइरहेछ, यो अखमिरी रोटी खाइरहेछ, यो चाहिँ के छ, थुमाको रगत लगाइरहेछ, के हो नबुझिरहेको थियो। प्रभु येशूले मेरो रगत र मेरो शरीर भनेपछि हामीले बुझ्छ नि। दोस्रो किसिमको चाहिँ त्यो औपचारिक छ भने तेस्रो नम्बरमा अलिकति रिपिट हुनसक्छ फेरि, तेस्रो नम्बरमा चाहिँ जुडिसियल ल भन्छ। अब इजरायलीहरू मिश्र देशबाट निस्किएर प्रतिज्ञाको देशमा जाँदाखेरि उनीहरू एउटा कुनै पनि देशमा जाँदै छैन, आफ्नो एउटा छुट्टै नयाँ देश बनाउनु पर्छ, नयाँ कानुन बनाउनु पर्छ। कसैले कसैले चोर्यो भने मान्छेले विश्वासी भए पनि चोर्छ नि कसैले त होइन, पिट्छ कसैलाई, अनि त्यो के गर्ने त, ल उसले त पिट्यो ला के थाहा छैन भन्ने भन्दा परमेश्वरले के गर्नुहुन्छ, एउटा कानुन पनि दिनुहुन्छ उनीहरूलाई। त्यस कारण यो सेरेमोनियल ल र यो जुडिसियल ल चाहिँ अब जुडिसियल ल हाम्रो अहिले हाम्रै यहाँ छ नि, अमेरिकामा बस्दा अमेरिकाको नियम छ, नेपालमा बस्दा नियम नेपालको नियम छ। अब त्यो त्यति भएन, परमेश्वरले तिमीहरू बसाइ कसरी गर्ने भनेर दिएको हो। तर मोरल ल, एउटा नैतिक व्यवस्था चाहिँ परमेश्वरले के छ, हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ।
भनेपछि त्यो नियम जस्तै रह्यो,
नियम जस्तै हो। अनि यहाँ दोस्रोचोटि दिनुको कारण के छ भनेदेखि बुवा आमाले व्यवस्था सुन्यो भन्दैमा छोराछोरीले सुन्नु नपर्ने भन्ने होइन, होइन। परमेश्वरको नाति नातिनी छैन, सबै छोराछोरी हो होइन। हामीहरू सबै बुवा पनि परमेश्वरको छोरा, बुवाको छोरा पनि परमेश्वरको छोरा। त्यो भएकोले गर्दाखेरि परमेश्वरले चाहिँ के छ भनेदेखि कसैलाई पनि नाति मलाई बाजे भन भनेर हामीलाई दिनुभएको छैन। तर परमेश्वरले दिनुभएको चाहिँ यता बस्नुभएको हुन्छ, परमेश्वरले हामीलाई सिकाउनु भएको चाहिँ के तिम्रो सबै छोराछोरी हो। अनि हामी छोराछोरी, हाम्रो छोराछोरी पनि परमेश्वरकै छोराछोरी, त्यस कारण उनीहरूलाई पनि परमेश्वरले फेरि सिकाउनु पर्छ। भन्नुको मतलब आमा बुवाको विश्वासले छोराछोरीलाई हुँदैन होइन। आमा बुवाले विश्वास गरेको छ भनेदेखि छोराछोरीले पनि फेरि विश्वास गरेर साँच्चै लिनुपर्छ। हाम्रो हिन्दू धर्म जस्तो परम्परागत सनागत सनातनको धर्म भनेर हुँदैन। यहाँ चाहिँ के छ, तिमीले परमेश्वरलाई चिन्नु चाहिँ आफैले विश्वास गर्नुपर्छ भन्ने हिसाबले यो बुवा आमाले व्यवस्थाको पुस्तक पायो भनेदेखि छोराछोरीले पनि के छ, फेरि व्यवस्था पायो। अनि यो चाहिँ त्यो हुन्छ। अनि त्यसपछि यहाँनिर चाहिँ अब यो व्यवस्थाको पुस्तकमा तपाईँले यहाँ हेर्नुभयो भनेदेखि मोसाले यहाँ एउटा अचम्मको कुरा गरेको छ। यो हामीले एकदमै बुझ्नुपर्ने कुरा। यतिखेर मोसा 120 वर्ष भयो, अब मोसा एक हप्तामा मर्छ, उसलाई थाहा छ मोसा मर्दैछ भनेर होइन। अनि त्यसरी यहोशू 80 वर्षको छ, कालेब 85 वर्षको छ, बाँकी सबै 40 के भन्छ उनीहरू जवानहरू छ, दोस्रो पुस्ताकोहरू छ। अनि यहाँ not just law is repeated second time but parting of sea is also the second time. परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुँदाखेरि के छ, पहिलो पुस्तालाई लाल समुद्र चिराएर लानुभएको थियो नि त। तर जासुसहरू जाँदाखेरि यर्दन नदी तर्नु परेको थिएन उनीहरूले, याद गर्नुभएको छ, उनीहरू एकैचोटि पुग्थ्यो उनीहरू यदि त्यतिखेर विश्वास गरे भए। तर अब उनीहरूले चाहिँ के छ, विश्वास गर्न सकेन। दोस्रो पुस्ता भएकोले गर्दा दोस्रो पुस्तालाई व्यवस्था पनि फेरि दियो। यहाँनिर के छ, माउन्ट साइनाई, सिनाई पर्वतमा दिएको छ त। अब मोआबको फाँटमा दिन त दियो, तर मोसाले के भन्छ, तिम्रो पहाडमा जाऊ भन्छ, दुईवटा पहाडमा जाऊ भन्छ। तपाईँले यो व्यवस्थाको 27 अध्यायको म अर्को उसमा छ यहाँ देखाइदिन्छु होइन, 27। ल अहिले हेरौँ, यहाँ दुईवटा पहाडमा जाऊ। यो दुईवटा पहाड चाहिँ के हो, माउन्ट गेराजिम भनेको एउटा आशिषको पहाड, अर्को चाहिँ माउन्ट एबाल, यो चाहिँ श्रापको पहाड। अनि कतिजना कुललाई एकातिर गएर आशिषको भन, अर्कोले चाहिँ श्राप भन भनेर परमेश्वरले के गर्छ, ल यहाँ हेरौँ, यो यहाँ यो 27 को 11 देखि 19 पद व्यवस्था यसरी लेखेको छ, तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ। यहाँ के लेखेको छ भनेदेखि, त्यही दिन मोसाले मानिसहरूलाई यस्तो आदेश दिए, तिमीहरू यर्दन पारी तरेपछि सिमियोन, लेबी, यहुदा, इस्साखार, योसेफ र बिन्यामिन चाहिँ मानिसहरूलाई आशीर्वाद दिनको लागि गिरिजिम डाँडामा खडा होउन्। रुबेन, गाद, आसेर, जबलुन, दान र नप्ताली चाहिँ श्राप दिनको निम्ति एबाल डाँडामा खडा होउन्, होइन? अनि लेबीहरूले इस्राएलका सबै मानिसहरूलाई उच्च स्वरले यसो भनेर घोषणा गरून्, कारीगरले बनाएको जस्तै आफूले खोपेको वा ढालेको परमप्रभुलाई घिन लाग्ने मूर्ति गुप्तमा स्थापना गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भन्नु आमेन।
आमेन।
आफ्ना आमा बाबुलाई अपमान गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भन्नुन् आमेन भने यहाँ लेखेको छ, होइन?
आमेन।
आफ्नो छिमेकीको साँच सिमानाको ढुङ्गो हटाउने मानिस श्रापित होस्। तब सबैजनाले भन्नुन् आमेन, होइन?
आमेन।
अन्धालाई उल्टो बाटो देखाइदिने मान्छे श्रापित होस्। तब सबैजनाले भन्नु आमेन।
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 परदेशी, टुहुरा टुहुरी र विधवाले पाउनुपर्ने न्याय नदिने मानिस श्रापित होस्। तपाईँ सबैजनाले भन्नुन् आमेन।
आमेन।
यहाँनिर चाहिँ के छ भनेदेखि यसरी मोसाले चाहिँ पुरा लिस्ट, त्यो त धेरै लामो छ, त्यहाँ के के छ के के छ, अहिले आमिन भन्दै गयो भने पछि त ओहो मैले गरेको काममा पनि त्यसो भन्ने कुरा आउँछ त्यहाँ, होइन? त्यस कारण यो एकदमै परमेश्वरले के भन्नुभएको छ भने तिमीहरू जान्दा जान्छौ, तिमीहरू चाहिँ मेरो प्रजा हुनेछौ, तिमीहरूले जथाभावी जीवन जिएर चाहिँ हुँदैन। यहाँ आशिष पनि छ, श्राप पनि छ। यो गऱ्यो भने आशिष छ, यो गऱ्यो भने श्राप छ भनेर एउटा के छ। अनि त्यसलाई चाहिँ दुईवटा पहाड, एउटा गेरिजिम एउटा चाहिँ एबालमा गरेर उनीहरूलाई चाहिँ गरेको त्यो, ताकि उनीहरूलाई भन्नमा त आशिष श्राप भनेर भएन नि, उनीहरूलाई चाहिँ देखाइदियो कि ल 6जना तिमीहरू यता पहाडमा जाऊ, 6जना यता पहाडमा जाऊ, होइन? गइसकेपछि अनि के गर्छ, ल आशिषको कुरा गर, यो योले मानिस आशिष हुनेछ, यो यो गरेमा आशिष, परमेश्वरको आज्ञा चोरी नगर्नेहरूले आशिष पाओस्, होइन? हत्या नगर्नेले आशिष पाओस् भनेर विभिन्न कुराबाट आशिष दिनेहरू छ भनेदेखि यता के छ, श्राप दिनेहरू पनि छ। अनि त्यो भएकोले गर्दाखेरि यहाँ यो व्यवस्था भने चाहिँ त्यो हो। अब के गरेदेखि हाम्रो जीवन उन्नति हुन्छ त, होइन?
त्यो हो। हजुर।
के गरेदेखि परमेश्वरको आशिष हामीले पाउँछ त भन्ने कुरा चाहिँ हामीले यहाँबाट यो बाट देखे थाहा पाउँछौँ।
आउँछ।
अनि यो हेऱ्यौँ। अनि त्यसपछि गर्दाखेरि अब अर्को एउटा कुरा के छ भनेदेखि अघि पनि मैले भने, यो जुन जमिन, जुन पृथ्वी परमेश्वरले इस्राएलीहरूलाई दिन लाग्दै हुनुहुन्छ त्यो चाहिँ परमेश्वरको एउटा उपहार हो, होइन? परमेश्वरको उपहार हो। अनि परमेश्वरको उपहार भएकोले गर्दाखेरि यो चाहिँ के छ भनेदेखि हाम्रो होइन भन्ने कुरा थाहा पाउनुपर्छ। हामी यहाँ बसे पनि यो चाहिँ हाम्रो होइन। परमेश्वरले के भन्नुहुन्छ, हामी यो पृथ्वीमा हाम्रो जीवन पनि जति पनि चिज, जति पनि परिवार हामीले दिनुहुन्छ त्यो चाहिँ हामी एउटा भण्डारे जस्तो के हामीले राख्ने मात्रै हो, त्यो हाम्रो होइन, होइन? The land the Lord is going to give to them is a gift from God, and the earth belongs to the Lord and he gives to anyone who chooses. यो संसारमा पनि तपाईँले हेर्नुहोस्, ठुला ठुला राजाहरू, ठुला ठुला साम्राज्यहरू आएर गए, होइन? उनीहरू आएर गए, तर परमेश्वरले जसलाई जसलाई चाहनुभयो उनीहरूलाई चाहिँ के छ, दिनुहुन्छ। अनि इजरायलीहरूलाई निकाल्दाखेरि एउटा कोरेस राजाहरू आएको थियो नि, कोरेस राजा आएर इजरायलीलाई के भनेको थियो, तिमीहरू चाहिँ जाऊ आफ्नो मन्दिरमा गएर पूजा गर भनेर भनेको थियो। त्यो कोरेस भन्ने राजा चाहिँ के छ भने विश्वासी होइन, पेगन हो। अनि उसले चाहिँ पेगन नै भए पनि परमेश्वरलाई भनेर तिमीलाई यो विश्वासीहरूलाई पठाऊ भने। अनि त्यो कन्टेक्समा अहिले मैले ट्रम्प, यो अमेरिकाको ट्रम्प राष्ट्रपतिले पनि खुब क्रिस्चियनहरूलाई सहायता गरिरहेछ, होइन? मैले यसो हेरेको थिएँ, एउटा अचम्म लाग्यो मलाई एउटा कुरा ट्रम्पको चाहिँ। ट्रम्पलाई इनागुरेट गर्दाखेरि ऊ 70 वर्ष 7 महिना 7 दिन रहेछ ऊ ठ्याक्क,
ए हो र?
ए 7 7 7।
होइन, 7 decade 7 months and 7 days exactly. जुन बेला ऊ इनागुरेट भयो नि, तपाईँले हेर्नुभयो भने हुन्छ, होइन, उसको कति वर्ष थियो ट्रम्प भनेर भन्दाखेरि उसको उमेर 70 वर्ष 7 महिना 7 दिन रहेछ।
उसको उमेर?
उसलाई जुन बेला उसलाई राष्ट्रपति भनेर गर्यो नि, सातै सात।
आमामा, सबै साथै साथ।
अनि अब there is no accidents, होइन, वास्तवमा यो त्यति त हुँदैन,
हो त, होइन होइन होइन।
हुँदैन।
त्यो मान्छे त वास्तवमा मलाई विश्वासी जस्तो लाग्दैन। अनि कतिजना मान्छेले चाहिँ त्यो कोरेससँग तुलना गरेको भनेर भने, अनि त्यो हाम्रो रविन्द्र दाजुले भन्नुहुन्थ्यो त्यो साइरस अथवा कोरेस जस्तो छ भनेर भन्दा त्यो हेरेपछि हो कि जस्तो लाग्यो।
अँ,
अब उसले चाहिँ के छ, एकदमै क्रिस्चियनहरूको विरोधमा गइराखेको बेलामा उसले अचानक आएर क्रिस्चियनहरूको एकदम सपोर्टमा गऱ्यो नि।
एकदमै।
ऊ त वास्तवमा एउटा बिजनेसम्यान हो, उसको आफ्नै छ, होइन, ऊ त्यति राम्रो क्रिस्चियन हो कि होइन परमेश्वर जान्नुहुन्छ, तर परमेश्वर उसलाई युज गरिरहेको जस्तो चाहिँ मलाई लाग्छ कि, होइन। त्यो चाहिँ एउटा एकदमै 70 वर्ष 7 महिना 7 दिन भनेको त यो बाइबलमा त नम्बर एकदमै के छ, Sign, it's a sign.
एकदमै lucky.
अनि उसले जति पनि कामहरू गर्यो, होइन, अहिलेसम्म इजरायलको कन्टेक्समा यो सबैमा चाहिँ ठ्याक्कै बाइबलको अनुसार चाहिँ एकदमै मिलिरहेछ।
एकदमै। आमेन।
अनि they are about to receive the land, but the land is not empty. तर यहाँनिर परमेश्वरले दिन लाग्नु भएको छ त्यो जमिन, त्यो जमिन चाहिँ खाली छैन। अब तिमीलाई म प्रतिज्ञाको देश दिन्छु भनेर आयो, यर्दन नदीमा उनीहरूले पारेर त बसिरहेछ, तर जाउँ भनेदेखि त्यहाँ सबै कनानीहरू, अमोरीहरू, हितीहरू बसिरहेछ होइन।
एमोरी, हित्ती, एमोरी।
परमेश्वरले दिने कुरा चाहिँ अचम्म कहिले ओहो उहाँले दिन्छु भन्नु त लिनै सक्ने अवस्थै छैन कि, फेरि त्यो 11 10जना जासुस जस्तो हुन सक्ने अवस्था छ।
त्यहाँ त यस्तोसम्म थियो अरे, अब सुन्तलाहरू कुनै पनि फलफुल पनि दुईजनाले बोक्नु पर्ने रे क्या, त्यति ठुल्ठुलो रे क्या।
ठुलो।
झोपा झोपा।
अब त्यो मान्छे पनि त्यस्तै ठुल्ठुला होइन, अब जे फल छ त्यहाँ चाहिँ यति ठुलो यति ठुलो कि अब त्यसलाई पुरा दुईजनाले बोक्नु पर्ने रे। त्यस्तो एउटा के देख्दाखेरि पनि अचम्मै लाग्ने अचम्मको कुराहरू त्यहाँ थियो रे भन्ने
वाह।
ओहो।
सुनिन्छ।
ब्लेसिङ, आशिष।
त्यस
जे पनि कुराहरू क्या त्यहाँ त्यस्तो रे क्या त्यहाँ।
हो हो।
अनि त्यही कारण अब त्यहाँको मान्छेहरू पनि देख्दाखेरि राक्षस राक्षस जस्ता पनि मान्छेहरू होइन, त्यहाँ भएको फलफुलहरू उत्पादन भएको कुरा पनि त्यस्तै त्यस्तै ठुल्ठुलो। अनि 10जना चाहिँ डराएको कारण चाहिँ त्यो पनि हो रहेछ क्या।
हो।
जस मैले यसो पढ्दाखेरि
अब हामीले आँखामा भर पर्दाखेरि त उनीहरू त आँखाले हेऱ्यो, आँखाले हेर्ने हो भने त के के देख्छ देख्छ।
हेऱ्यो
देख्छ।
देख्छ,
परमेश्वरको काम त विश्वासबाट गर्नुपर्ने हो
विश्वास
विश्वास।
होइन।
गर्नुपर्ने।
त्यस कारणले गर्दाखेरि though the land is gift from God, they must possess it भनेको कुरा चाहिँ परमेश्वरको उपहार भए पनि तपाईँ र मैले चाहिँ विश्वासमा लिनुपर्छ कि हरेक कुरा उहाँले दिनुहुन्छ भनेर हामीले मेजमा बसेर यसो गरेर पर्खेर बस्यो भनेदेखि आउँदैन होइन।
हुँदैन।
You can keep the land as long as you keep the law. तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, त्यो जग्गा जमिन परमेश्वरले दिनुभएको उपहार त्यतिखेरसम्म लिइराख्न सक्नुहुन्छ जतिखेरसम्म तपाईँ परमेश्वरको व्यवस्था अनुसार हुन्छ होइन, नियमअनुसार हुन्छ।
व्यवस्था नियम अनुसार।
अनि अब अफकोर्स अब यो हामीले व्यवस्थाको पुस्तक पढिरहेको हो, यो प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडिको कुरा हो होइन। तर प्रभु येशू ख्रीष्ट आइसक्नु भएपछि अब विश्वासको कुरा छ। पहिला व्यवस्थाको कुरा थियो भनेदेखि अहिले विश्वासको कुरा छ। अब विश्वास के हो भन्ने कुरा त्यो छुट्टै आउँछ। अनि the land will be taken from them if they fail to keep the word of God. यदि उनीहरूले व्यवस्था पालन, परमेश्वरको वचन पालन गरेन भनेदेखि उनीहरूलाई के हुनेछ, उनीहरूबाट त्यो जग्गा फेरि लिएर अर्कोलाई दिनेछ। अनि त्यो कुरा चाहिँ यहाँ के छ लेखेको छ। अनि एउटा अचम्मको कुरा तपाईँले के थाहा पाउनुहुन्छ भनेदेखि यहाँ सायद कतिको थाहा छ, जुन जुन समयमा परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट प्रतिज्ञाको देशमा ल्याउनु भयो, त्यही नै समयमा परमेश्वरले पलिस्तीहरूलाई पनि ल्याउनु भएको थियो कनान देशमा। उनीहरू पहिलेदेखि त्यहाँ थिएन। तपाईँले आमोस 9 अध्यायको 7 पदमा हेर्नुभयो भने के लेखेको छ यहाँ हेर्नुहोस् त। के तिमीहरू इस्राएली होइनौ जो मेरो निम्ति कुशका सन्तान जस्तै छौ? परमप्रभु भन्नुहुन्छ, के मैले इस्राएललाई मिश्र देशदेखि, पलिस्तीहरूलाई कप्तोरदेखि र अरामीहरूलाई कीरदेखि निकालेर ल्याएको होइन र? यहाँ चाहिँ अब हामीले अब पलिस्तीहरूको पर्सपेक्टिभ हामीले थाहा छैन होइन। जुन बेला परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट चाहिँ कनान देशमा ल्याउनु भएको थियो, त्यतिखेर पलिस्तीहरूलाई पनि के छ, क्रेट आइल्यान्ड भनेर भन्छ त्यो ठाउँ, त्यहाँबाट चाहिँ ल्याउनु भयो त्यो ठाउँमा। किन ल्याउनु भयो भनेर भन्दाखेरि यदि तिमीहरूले मेरो व्यवस्था पालन गरेन भनेदेखि चाहिँ के हुन्छ, तिमीहरूलाई पलिस्तीहरूले दुःख दिन्छ। त्यसकारण इजरायली र पलिस्तीहरूको लडाइँको झगडा के छ, बाइबलको कालमा हरेक पल्ट त्यही छ, आजको दिन पनि छ नि त्यहाँनिर होइन।
छ, चलिरहेछ।
अनि हामीलाई के लाग्छ भनेदेखि ओहो कस्तो गरेको भने परमेश्वरले ल्याइदिनुहुन्छ। परमेश्वरले के छ, हाम्रो सामुने हामीलाई परमेश्वरबाट तर्केर नजाओस् भनेर हामीलाई खालि आशिष मात्र होइन, हामीलाई एउटा हाम्रो सामुने एउटा लौरो पनि राखिदियो, यहाँनिर लौरो छ है तिम्रो लागि भनेर। अनि यो पलिस्ती र के छ उनीहरू चाहिँ एउटा के हो, उनीहरूको पर त्यतिखेर ल्याउनु भएको। अनि याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि अस्ति हामीले यो व्यवस्था 9 अध्यायमा हामीले हेरेका थियौँ होइन। परमेश्वरले के भन्नुहुन्छ भनेदेखि तिमीहरूले यो जुन देश तिमीहरूले पाउँदैछौ त्यो देश तिमीहरूको धार्मिकताको कारणले हो भन्ने नसोच होइन। के कारणले गर्दाखेरि हो? दुष्टताको कारणले गर्दाखेरि। कसको दुष्टता? त्यहाँ बस्ने मानिसहरू दुष्ट भएकोले गर्दाखेरि तिमीहरू आएको हो, तिमीहरू राम्रो भएकोले होइन, मैले उनीहरूलाई सजाय दिएकोले हो होइन। त्यसकारण अब के भन्छ, if you behave you will get peace and prosperity, but if you don't obey the Philistine will persecute you.
तिमीहरूले राम्रोसँग परमेश्वरको व्यवस्था पालन गर्यो भनेको मान्यो भनेदेखि आशिष पाउँछ, मानेन भने यो परिस्थितिहरूले तिमीलाई दुःख दिन्छ तिमीहरूले। अनि अर्को एउटा समस्या के आउँछ भनेदेखि यो पुरानो करार पढ्दाखेरि यहाँ तपाईँले यो उत्पत्तिको पुस्तक 15 अध्यायको 13 देखि 16 पल्टाउनुहोस् होइन। एउटा प्रश्न पुरानो करार पढ्दाखेरि मान्छेले के भन्छ भनेदेखि होइन यो पुरानो करारको परमेश्वर त कस्तो रिसा हो भन्ने सुन्नुभएको छ, एकदम हत्या मात्रै गर भनेर भन्नुहुन्छ नि परमेश्वर, मारिदेऊ भन्छ, ल एकजना पनि बाँकी नराख, उनीहरूको जनावर पनि बाँकी नराख, कसै केटाकेटी श्रीमती सबलाई मारिदियो भनेर यो कनानीहरूले त्यसो भनेको छ नि। अनि त्यो किन होला परमेश्वर प्रभु म भएदेखि त म गर्न लाउँदैन त्यस्तो लाग्दैन तपाईँलाई?
15।
परमेश्वरले त्यसो नभन्नु पर्ने जस्तो लाग्छ होइन? किन परमेश्वरले चाहिँ त्यसो कनानीहरूलाई एमोरीहरूलाई उनीहरूलाई चाहिँ ल उनीहरूको जरा समेत निकालिदिनु किन भन्नुभयो? किन उनीहरूको जनावर समेत नाश गरिदिनु भनेर भन्नुको कारण चाहिँ किन हो भनेर भन्दाखेरि उनीहरूको दुष्टताको कारणले गर्दाखेरि। उनीहरू यति दुष्ट थियो, यति दुष्ट थियो, उनीहरूको दुष्टताको बयान गरेर साध्य छैन। अनि वास्तवमा परमेश्वरले त उनीहरूलाई के छ एकदमै पर्खिनु भएको थियो। तपाईँले यो ल कसरी पढिदिनुहोस् त, उत्पत्ति 15 अध्यायको 13 देखि 16 पद।
तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिमीहरूको होइन, र त्यस देशका मानिसहरू कमारा कमारी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्। तर तिनीहरू जुन जातिका दास बन्नेछन् उनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्।
है।
तँ चाहिँ आफ्ना पितृहरूकहाँ शान्तिसित जानेछस्। तेरो पुरो बुढेसकालमा तँ गाडिनेछस्। चौथो पुस्तामा तेरो सन्तानहरू तिनीहरू फेरि यहाँ आउनेछन्, किनकि एमोरीहरूको अधर्म अहिलेसम्म पुरा भएको छैन।
ल धन्यवाद।
आमेन।
होइन, यहाँ के भनेको छ भनेदेखि एमोरीहरूको अधर्म अहिलेसम्म पुरा भएको छैन। परमेश्वरले 400 वर्ष पर्खनु भयो उनीहरूलाई, 400 वर्ष पर्खिनु भयो उनीहरूलाई होइन।
400 वर्ष यहाँ अहिले त।
यो जो कनानमा बस्ने त्यो मान्छेहरू छ उनीहरूको अधर्म त नराम्रो छ, तर पख यिनीहरू अझ फर्किन्छ भनेर तुरन्तै परमेश्वरले गर्नुभएको होइन। उनीहरूले चाहिँ के गर्नु, परमेश्वरले 400 वर्ष पर्खेर चाहिँ के छ उनीहरूलाई चाहिँ 400 वर्षपछि बल्ल उनीहरूलाई लगेर नाश गर्नुभएको छ।
नुहको पालासम्म पर्खिनु भयो क्या होइन त?
ए होइन होइन, नुहको पालो चाहिँ धेरै अगाडिको कुरा हो।
ए हजुर।
नुहको पालोमा अब्राहमभन्दा अगाडिको कुरा हो, यो अब्राहमको सन्तान हो। नुहको पालोमा गरेर पनि अर्को कथा भएर अर्को कथाको पनि यो पनाती खनातीहरूको कुरा हो यो होइन।
ए
यिनीहरूको त्यो एउटा के भन्छ, एउटा देउता थियो अरे नि होइन, मोलेक हो कि के भन्ने, अनि त्यसको मूर्तिमा चाहिँ हात यस्तो राख्थ्यो अरे यिनीहरूले, अनि तल चाहिँ आगो बालेर एकदम तातो अनि माथि चाहिँ बच्चालाई राख्थ्यो अरे के भन्छ त्यो जिउँदै, अनि बच्चालाई बलिदान दिन्थ्यो अरे के।
हो,
अनि परमेश्वर यति धेरै रिसाउनु भयो। त्यही तिनीहरू नै होइन यो
तिनीहरू नै हो हजुर।
त्यही म उत्पत्ति 6 अध्यायको उसमा पनि चाहिँ नुहको उसमा यस्तै थियो कि पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयका विचारहरूले जुनसुकै पनि भावना र निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो र त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु।
त्यहाँ पनि के छ दुष्टता। त्यसकारण हामीले गर्दाखेरि हामीले एकदमै याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले दुष्टहरूलाई चाहिँ के गरिदिनुहुन्छ, नाश गर्नुहुन्छ होइन।
नाश गर्नुहुन्छ।
एक अलिकति दुष्टता हुनासाथ परमेश्वरले हामीलाई नाश गर्नुहुन्छ भन्ने कुरा होइन कि
होइन,
समय लाग्छ अलि।
परमेश्वर पर्खिनुहुन्छ, फर्किन्छ
पर्खिनुहुन्छ,
पर्खिनुहुन्छ,
कि फर्किन्छ। जस्तै उदाहरणको लागि
पश्चाताप गऱ्यो भने।
क्षमा दिनुहुन्छ।
यो एउटा दुष्टलाई क्षमा दिएको उदाहरण पनि पढौँ। योनाको पुस्तक 1 अध्यायको 2 पद पढ्नुहोस् त।
योना।
पुरानो करारको योना 1 र 2 पद दुईटै पढिदिनुहोस् ल।
एक अध्यायको।
1 अध्यायको 1 र 2 पद।
परमप्रभुको यो वचन अमित्तैका छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ।
ल यहाँनिर चाहिँ के छ, यो निनवेको पनि दुष्टता एकदमै बढी थियो, यति दुष्ट थियो। अनि परमेश्वरले भने माथिसम्म आएको थियो, मेरो सामुन्ने के छ त्यसको दुष्टता आएको छ।
अनि परमेश्वरले योना जा भन्छ, परमेश्वर त्यो निनवेहरूलाई के गरिदिनुहुन्छ? क्षमा गरिदिनुहुन्छ। अनि त्यो योना रिसाउँछ नि,
अँ, अँ, अरे अँ, अँ,
प्रभु यस्तो गर्ने हो तपाईँले, यस्तो दुष्ट मान्छेहरूले किन बचाएको भनेर।
अँ,
प्रभु हामीले चाहिँ अहिले हेर्दाखेरि चाहिँ के लाग्छ कि यस्तो दुष्टले त परमेश्वर गर्नु नहुने जस्तो लाग्छ नि, तर त्यो मान्छे देखेको भएदेखि हामी प्रभु तपाईँले किन 400 वर्ष पर्खिनु भयो?
अँ,
यो 400 वर्ष त अति भयो प्रभु, तपाईँले यो 100 वर्ष पनि नपर्खिनु पर्ने, 50 वर्ष 2 वर्ष सिद्ध्यायो पनि हुन्थ्यो प्रभु भनेर हामीले चाहिँ होइन।
अँ, अँ।
अनि यहाँनिर के छ, योनाको समयमा निनवेको मान्छेहरूले एकदमै दुष्ट भएको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई नाश गर्नु खोज्नु मात्रै भयो, तर नाश गर्नु भएन होइन।
भएन। त्यहाँ पनि धर्मी मान्छे पनि थियो।
त्यहाँ धर्मी होइन, उनीहरू पश्चाताप गर्यो।
ए पश्चाताप।
पश्चाताप गरेको कारणले गर्दाखेरि उनीहरू के भयो, बच्यो। अनि योना चाहिँ रिसायो, यो मान्छेहरू मलाई थाहा छ कति दुष्ट छ भनेर, उनीहरू दुष्ट त एकदम प्रख्यात हुन्छ, उनीहरू यस्तो दुष्ट छ भनेर। अनि तर उनीहरू पछि नहुम भन्ने अगमवक्तालाई फेरि पठाउँदाखेरि चाहिँ परमेश्वरले के गर्नुहुन्छ, निनवेलाई नाश गर्नुहुन्छ।
अँ,
त्यसकारण God's land is for God's people and God does not want the wicked to live in it. हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो, यो परमेश्वरको भूमि, परमेश्वरको ठाउँमा चाहिँ परमेश्वरको मानिसहरू बस्नु पाउँछ, जो मानिसहरू दुष्ट छैन होइन, दुष्टहरूलाई उहाँले राख्नुहुन्न।
अँ,
Just like Adam was expelled from the garden, wicked will be expelled from his presence and God's property. आदमलाई परमेश्वरले के गरिदिनु भयो, निकालिदिनु भयो बगैँचाबाट। त्यो जस्तै दुष्टहरूलाई परमेश्वरले के गर्नुहुन्छ, उहाँको बाट निकालिदिनुहुन्छ। अब त्यो कनानीहरूको एमोरीहरूको पाप चाहिँ कस्तो थियो त? तीन किसिमको पाप थियो। यहाँनिर हेर्ने हो भनेदेखि तपाईँले पाउनुहुन्छ होइन। What was the sin of Canaanites and Amorites? Archaeology have revealed their wickedness. यो एकदमै खनेर अनुसन्धान गर्नेहरूले चाहिँ तीन किसिमको चाहिँ के छ पाप उनीहरूले भेटाएको छ। एउटा चाहिँ सेक्सुअल इमोरालिटी भनेको चाहिँ अनैतिक, एकदमै यो व्यभिचार यो सँग सम्बन्धित होइन, fornication, adultery, homosexuality, incest, sex with animal. यो यति साह्रो यो यौन सम्बन्धी उनीहरूको पाप यति घिनलाग्दो थियो कि जनावरसँग होइन, आफ्नै परिवारको सदस्यहरूसँगदेखि लिएर व्यभिचार गर्नेदेखि लिएर होइन, यति घिनलाग्दो थियो कि होइन, त्यो चाहिँ के छ अनि उनीहरूको एउटा पाप हो। दोस्रो नम्बरको चाहिँ के छ, इन्जस्टिस भनेर भन्छ, एउटा चाहिँ अन्याय, पोर गरिब मान्छे, विधवाहरू, टुहुराहरू र परदेशी। परमेश्वरले यो चारवटालाई चाहिँ के गर्नुहुन्छ, विशेष वास्ता गर्नुहुन्छ। अनि गरिबहरूलाई, यो विधवाहरूलाई, टुहुराहरूलाई र परदेशीहरूलाई चाहिँ के छ, उनीहरूलाई चाहिँ गलत किसिमको व्यवहार गर्ने मान्छेहरूलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्न। उनीहरूले चाहिँ के गर्थ्यो, जो कमजोर उनीहरूलाई चाहिँ एकदमै नराम्रो व्यवहार गर्थ्यो। अनि तेस्रो नम्बरको चाहिँ के छ, आइडोलेट्री, एकदमै सुपरस्टिसन, एकदम अन्धविश्वास, फर्टिलिटी कल्ट। फर्टिलिटी कल्ट भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि मन्दिर मन्दिरमा उनीहरूको आफ्नै मन्दिर हुन्छ होइन, मन्दिरमा पुरुष प्रोस्टिच्युट हुन्छ, स्त्री प्रोस्टिच्युट हुन्छ होइन। अब जस्तै अब कसैको सन्तान भएन भने मन्दिरमा जाने, अनि त्यो केटा मान्छे छ भने केटी मान्छेसँग व्यभिचार गर्ने, केटी मान्छे छ भने केटा मान्छेसँग व्यभिचार गर्ने, त्यस्तो।
अँ,
अनि अब यसो हेर्दाखेरि कतिपटक हाम्रो हिन्दू धर्मसँग मिल्ने जस्तो छ कि त्यहाँनिर। अनि गुप्त अङ्गहरू एकदम पूजा गर्ने, हिन्दूहरूले शिवको लिङ्ग पूजा गरे जस्तै होइन, एकदमै घिनलाग्दो हो नि त्यो राम्रोसँग हेऱ्यो भने।
अँ, अँ, एकदम एकदमै।
तर के गर्छ उनीहरू, जे जे खराब छ त्यही त्यही गर्ने क्या। कतिवटा हाम्रो हिन्दू धर्ममा पनि त्यो एकदमै यौन सम्बन्ध राखिरहेको चित्रहरू के केहरू गरिरहेछ नि होइन।
अँ, चित्र राखेको हुन्छ हुन्छ।
कनानीहरूको पनि के थियो, त्यस्तै थियो।
अँ,
अनि जसले गर्दाखेरि परमेश्वरको श्राप उनीहरूमा चाहिँ पर्यो होइन।
उम्,
अनि त्यो भएकोले गर्दाखेरि यहाँ मोसाले यो इजरायलीहरूलाई भनेको कुरा चाहिँ के छ भनेदेखि सेक्सुअल इमोरालिटी, इन्जस्टिस र आइडोलेट्री, यो व्यभिचारिक जीवन, अन्यायको जीवन र मूर्ति पूजाको जीवन चाहिँ परमेश्वरको सामुने घिनलाग्दो हुन्छ।
उम्, घिनलाग्दो।
यो तिमीहरू तिनीहरू जस्तो नहो होइन।
उम्,
जसले एकदमै यो अस्ट्रोलोजी भनेको चाहिँ यो हाम्रो नेपालमा पनि छ, के गर्ने अब होइन, यो हात देखाउने अनि कुन राशि, यो म यो जन्मियो यो भन्ने छ नि, फर्चुन टेलर, मन्त्रतन्त्र गर्ने, परमेश्वरलाई मन्त्रतन्त्र गर्ने एकदम घिन लाग्छ।
अँ, के अरे त्यो फर्चुन टेलर। मन्त्र। अँ,
त्यो भएकोले गर्दाखेरि के छ, यस्ता कुराहरूले चाहिँ मानिसहरूमा श्राप ल्याउँछ। सृष्टिकर्तालाई पुज्नुको सट्टा सृष्टिलाई पुज्छ, होइन?
पुजिरहेछ।
अनि के छ, प्रकृतिलाई पुज्छ, प्रकृति बनाउनु हुने परमेश्वरको सट्टा प्रकृतिलाई पुजेको छ। अनि त्यो भएकोले गर्दाखेरि परमेश्वरले के भन्नुभयो भनेदेखि तिमीहरू चाहिँ त्यो जस्तो नहो भनेर चाहिँ भन्नुभएको।
श्रापित।
अनि यो चाहिँ के छ व्यवस्थाको पुस्तकमा हो। अब आउटलाइन हामीले हेर्ने हो भनेदेखि कस्तो छ भनेदेखि 1 देखि 4 अध्यायमा चाहिँ व्यवस्थाको पुस्तकको 1 देखि 4 अध्यायमा चाहिँ मोसाले त्यो दोस्रो पुस्ताको इजरायलीहरूलाई चाहिँ उनीहरूको विगतका कुराहरू कस्तो थियो, how was their past, तिम्रो आमा बुवाहरूले चाहिँ के गर्यो भन्ने कुरा बताउँछ, होइन? How their parents disobeyed and wander in the wilderness and passed away. तिमीहरूको आमा बुवाहरूले चाहिँ कसरी परमेश्वरको त्यत्रो काम देखेर पनि विश्वास नगरेको कारणले गर्दाखेरि यो 40 वर्ष भौतारिएको र मरेर गयो। यो कुरा मोसाले फेरि उनीहरूले दोहोऱ्याएर भनिदिन्छ 1 देखि 4 अध्यायमा। अनि परमेश्वरको सामुन्ने अविश्वास भनेको चाहिँ कति डिस्ग्रेसफुल भनेको चाहिँ एकदमै खराब, के परमेश्वरले मन नपर्ने कुरा हो भनेर भन्छ। र एउटा don't be like your parents, अब प्यारेन्ट्सहरूलाई अलिकति हुन्छ आफ्नो तिमीहरूको आमा बाबा जस्तो चाहिँ नहो, राम्रो आमा बाबा जस्तो हो। त्यस कारण इजरायलीहरूको दोस्रो पुस्तालाई मोसाको सन्देश के छ, तिमीहरूको आमा बुवा जो जसलाई उनीहरूको काम एउटै काम यो विल्डरनेसमा चाहिँ के थियो भने मरेको मान्छे गाड्ने थियो, अरू कामै थिएन, खेतीपाती थिएन, जागिर थिएन, परमेश्वरले खुवाउनुहुन्थ्यो, लुगा फाट्दैन थियो, होइन? अनि एउटै काम जब कोही मर्छ भनेदेखि गाड्ने। उनीहरूले के छ लाखौँ लाख मान्छेलाई गाडेर बितायो उनीहरूले। हरेक दिन कहिले 3-4 हजार मर्थ्यो, कहिले 5,000 मर्थ्यो। अनि त्यो चाहिँ किन भनेदेखि परमेश्वरले त्यति नजिकबाट उनीहरूलाई देखाउनु भयो, त्यस्तो नजिकबाट प्रकट गर्नुभयो, तर उनीहरूले चाहिँ के गर्यो, परमेश्वरलाई अविश्वास गर्यो।
दोस्रो पुस्तामा धेरै जस्तो चाहिँ नि अलिकति जवानहरू जस्तै भएको कारण तिमीहरू चाहिँ नि बाउ आमाले गरे जस्तो नगर भनेर सिकाइराखेको।
उनीहरूले सिकाइराखेको हो।
अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि जस्तै मेरो पुर्खाहरूले
जुन कुरा गरे अब तिमीले चाहिँ
नगर, त्यसको परिणाम चाहिँ हामीले अहिलेको पुस्तकले नै अलिअलि हामीले भोग्नुपर्ने जस्तो लाग्यो मलाई, भोगिरहेको के।
हजुर हजुर।
त्यसको
कतिपटक अब हामीले त्यो भनेर हाम्रो पुस्ताले त्यत्तिकै दोष दिन पनि मिल्दैन। कतिवटा चाहिँ के छ भनेदेखि दुष्टता हो के, जस्तै भनौँ अब कतिवटा हिन्दू धर्ममा मूर्ति पूजा गर्यो भन्दैमा अब त्यो चाहिँ त्यति घिनलाग्दो नहुन सक्छ, किन भनेदेखि दुष्ट भएन भनेदेखि कतिजनाले चाहिँ के छ परमेश्वरले नचिनेको मात्रै हुनसक्छ, परमेश्वरले नचिनेको कारणले गर्दा मूर्ति पूजा गर्यो तर उनीहरूभित्र मनमा राम्रो छ भनेदेखि परमेश्वर त्यस्तोहरूलाई त्यस्तो नराम्रोसँग सजाय दिनुहुन्न। तर जब उनीहरू परमेश्वरलाई बेवास्ता गरेर एकदमै जथाभावीको जीवन जिएर अरू मान्छेलाई अन्याय अत्याचार गर्ने, मार्ने, होइन, त्यस्तो गर्छ भने त्यो मान्छेले चाहिँ के छ परमेश्वरले सजाय दिनुहुन्छ, होइन? किनभने ती परमेश्वरले चाहिँ मूर्ति पूजा गर्यो भनेर त्यो एउटा चित्रलाई पूजा गर्यो भन्दैमा त्यसको ठुलो नहुन सक्छ। अब त्यो धर्म होइन, परमेश्वरको सामुन्ने त्यो ठिक होइन, तर त्यति उहाँले भन्छ उनीहरू त थाहा छैन त भनेर भन्नुहुन्छ नि, होइन? क्रुसमा मर्नुहुँदा क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछ यिनीहरू जान्दैन। तर परमेश्वरले मन नपर्ने चाहिँ दुष्टता हो। मान्छे कतिजना एकदमै दुष्ट हुन्छ नि, अरूलाई कसरी नाश गरौँ, अरूको कसरी बिगारिदिउँ, होइन, कमजोरलाई कसरी फाइदा लिउँ भन्ने के किसिमको विचार हुने मान्छेहरू छ, तिनीहरूलाई चाहिँ परमेश्वरले एकदमै नाश गर्नुहुन्छ, अरूहरूलाई मौका दिनुहुन्छ। परमेश्वर खोजिराख्नेहरू ओहो यहाँ गयो, चार धाम गयो, के के गर्यो, म कसरी ईश्वर पाऊँ भनेर खोज्नेहरू बिचराहरू, उनीहरूलाई परमेश्वर कसरी कसरी उनीहरूलाई मौका दिनुहुन्छ। कोही भेटाउँछ सुसमाचार सुनेर सायद विश्वास गर्छ होला उनीहरूले। त्यो भएकोले गर्दाखेरि 4 अध्याय छ भने 5 देखि 26 अध्यायमा चाहिँ फेरि व्यवस्था दिन्छ। अघि तपाईँले व्यवस्थामा के छ भनेर भन्नुभएको कुरा चाहिँ यहाँनिर आएको छ अहिले, होइन? मोजेस रिपिट्स डिफ्रेन्ट लज, ती फरक फरक किसिमको व्यवस्थाहरू मोसाले चाहिँ के गर्छ, दोहोऱ्याउँछ। एउटा चाहिँ के हो, मोरल लज, एउटा चाहिँ नैतिक व्यवस्था मोसाले दिन्छ उनीहरूलाई, based on God's holy nature.
परमेश्वर पवित्र हुनुभएकोले गर्दाखेरि तिमीहरू पनि के हुनुपर्छ?
पवित्र हो।
पवित्र हुनुपर्छ। तिमीहरू सिद्धसँग पवित्र हुन सक्दैनौ, तर कोसिस गर्नुपर्छ हैन, त्यो लाइनमा हुनुपर्छ भनेर एउटा चाहिँ नैतिक जीवन जिउन सक्ने तिमीहरू हुनुपर्छ। परमेश्वरको छोराछोरी भनेर हैन हामी जथाभावी किसिमको जीवन जियो भनेदेखि उहाँले चाहिँ मन पराउनु हुन्न। अनि त्यसपछि दोस्रो नम्बरमा चाहिँ सेरेमोनियल ल भनेको चाहिँ औपचारिक, यहाँ चारवटा छ हैन सेरेमोनियल ल। त्यो चाहिँ के छ? Regaining right standing with God. जस्तै बलिदानहरू जति पनि छ, यो बलिदान गर त्यो बलिदान गर, परमेश्वरसँगको सम्बन्ध ठिक गर्नको लागि हो। अनि दोस्रो किसिमको जस्तै विभिन्न चाडहरू मनाउने भन्ने कुरा चाहिँ के छ? Remembrance of God's work in Israel, परमेश्वरले इजरायलीहरूको निम्ति के काम गर्नुभयो भन्ने कुरा चाहिँ थाहा पाउनको निम्ति। अनि यो खाऊ यो नखाऊ, यस्तो लुगा लाऊ यस्तो लुगा नलाऊ भनेको चाहिँ तिमीहरू फरक हो, अरू मान्छेभन्दा तिमीहरू फरक हो, तिमीहरू खानेकुरा पनि फरक छ, लाउनेमा पनि फरक छ भनेर अरूभन्दा फरक देखाउनको लागि हो भनेदेखि अर्को चाहिँ एउटा चाहिँ येशू ख्रीष्ट आउनुहुने, विशेष गरी येशू ख्रीष्टलाई देखाउने किसिमको नियमहरू पनि छ। जस्तै निस्तार चाड मनाऊ भनेर चाहिँ त्यो चाहिँ सिधै के छ, येशू ख्रीष्टलाई देखाएको चाहिँ हो, व्यवस्था हो। त्यस कारणले व्यवस्था भन्न साथ सबै व्यवस्था भनेको कुरा एउटै हुँदैन होइन। जस्तै नियमहरू फरक फरक हुन्छ। अब जस्तै कतिजना मान्छेलाई भन्छ नि, कति पर्सेन्ट ट्याक्स दिने यो सरकारलाई, के हो व्यवस्था भनेर सोध्यो भनेदेखि त्यो त फिक्स छैन, तपाईँको इन्कम अनुसार हुन्छ। तपाईँ हाई इन्कम छ भने हाई दिनु पर्यो, लो भने लो दिनु पर्यो, कमाइ छैन भने त सरकारले दिन्छ तपाईँलाई फेरि यहाँ होइन। व्यवस्था भनेको त के हुन्छ, कन्टेक्स्ट अनुसार फरक हुन्छ। अनि त्यही भएको कुराहरू देख्छौँ। अनि तेस्रो किसिमको व्यवस्था चाहिँ के छ, सिभिल अथवा judicial law. What to do if someone commits murder, steal, कसैले चोर्यो भने मार्यो भने चाहिँ के गर्ने त भन्ने व्यवस्था पनि, किनभने उनीहरूको त कुनै पनि देश छैन, कानुन छैन नि त। मिश्र देशमा मिश्र देशको कानुन अनुसार बस्थ्यो, परमेश्वरले ठिकै छ भन्नुहुन्छ। तर अब त्यहाँबाट निस्केपछि उजाड स्थानमा कुनै पनि देश छैन, त्यसो अनि प्रतिज्ञाको देशमा जाँदाखेरि पनि सबैलाई हटाएर बस्नुपर्छ, उनीहरूको अन्डरमा बस्ने होइन।
निस्केपछि त फेरि
त्यो भएकोले उनीहरूलाई यो सिभिल ल जुडिसियल ल पनि चाहियो। त्यसकारण यो नियमहरू अब चाहिँ पुरानो करारको नियम हो, चाहिँदैन भन्दाखेरि ठिकै छ, किनभने परमेश्वरले उनीहरूलाई त्यतिखेरको समयमा दिनुभयो। अहिले हामीमा अर्को ल छ। हामी अब बाइबलले के भन्छ, तिमीहरूले आफ्नो देशको न्याय कानुन पालन गर भनेर भन्छ नि। परमेश्वरको वचनको विरुद्धमा नभएको सबै कानुन हामीले पालन गर्नुपर्छ होइन। अब कुनै कानुनले परमेश्वरको वचनले भनेको कुरा नै मान्न दिँदैन भनेदेखि त्यो त पालन गर्नु भएन। तर जति पनि कानुन परमेश्वरको वचनको विरुद्धमा छैन, हामीले चाहिँ के गर्नुपर्छ, पालन गर्नुपर्छ। त्यो चाहिँ 5 देखि 26 अध्यायसम्म चाहिँ त्यो के छ, त्यो तपाईँले देख्नुहुन्छ। अनि 27 देखि 33 अध्यायमा चाहिँ Moses talks about the future. मोसाले चाहिँ 27 देखि 33 अध्यायमा चाहिँ के गर्छ भनेदेखि यो हाम्रो हेलो
जय मसीह पास्टर।
जय मसीह, तपाईँ अनलाइन हेर्नु सुन्नुभयो भने त फोनै आयो त तपाईँको।
हजुर, हेलो,
हजुर
म हेर्दैछु पास्टर हो।
ल, मेरो आवाज मैले सुन्दैछु त्यहाँ। केही थियो प्रश्न?
होइन होइन, एकैछिन, के भयो?
ल उहाँले यो के भन्छ, यो हाम्रो पास्टर राजन विश्व उहाँ भर्खर फोन गर्नुभयो। उहाँले चाहिँ के भन्नु खोज्यो, तर जे होस् उहाँ चाहिँ टेक्सासबाट।
कहाँबाट आउनु, कहाँ हुनुहुन्छ? ए
ल उहाँले हामीलाई के भन्छ, मलाई यो प्रोग्राम सिकाउनु हुने चाहिँ उहाँ हो कि
ए
ए
ओबिएस उ गर्ने। ल तपाईँ यहाँबाट कुरा गर्दा मैले त सुन्दिनँ, तपाईँले चाहिँ सुन्नुहुन्छ। जे होस् तपाईँको आवाज सुने खुसी लाग्यो। यो तेस्रोमा चाहिँ के छ भनेदेखि 31 अध्यायमा अघि भनेको थिएँ नि मोसाले, तपाईँले सोध्नुभएको प्रश्न, मोसाले यहोशूलाई के गर्यो भने 31 अध्यायमा ल 7 र 8 पद पढिदिनुहोस् त। यो व्यवस्था 31 अध्यायको 7 र 8 पद।
31 अध्यायको 7 र 8।
हजुर
तब मोसाले यहोशूलाई बोलाएर सारा इजरायलीहरूका सामुन्ने तिनलाई भने, बलिया र साहसी हौ, किनभने परमप्रभुले तिनीहरूका पिता पुर्खासित दिन्छु भनी शपथ खानुभएको देश यी मानिसहरूसँग तिमी नै जानेछौ र त्यो तिनीहरूलाई तिनीहरूका अंशको निम्ति तिमीले बाँडिदिनु पर्नेछ। परमप्रभु आफै तिम्रा अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिल्यै छाड्नुहुने छैन न त त्याग्नुहुनेछ।
के भयो?
नडराऊ, निरुत्साहित नहो।
ल धन्यवाद होइन। यहाँनिर के छ, अब मोसालाई थाहा छ म चाहिँ जानु पाउँदिनँ, म जाँदिनँ भने, त्यसकारण अब मेरो सट्टामा योसुले के गर्छ, तिमीहरूलाई प्रतिज्ञाको देशमा लान्छ। उसले भनेको मान, उसैले तिमीहरूलाई कहाँ कहाँ बस्ने, कुन कुन ठाउँ के हो भन्ने छुट्याइदिन्छ भन्ने कुरा चाहिँ यहाँ भन्यो।
वास्तवमा एउटा कुरा क्या, जस्तै कि मोसा जान पाएन होइन, तर अब मैले त सुने त्यो ठ्याक्कै एक्ज्याक्टली त पाउन सकेको छैन।
हजुर।
मोसा जान नपाएको कारण चाहिँ नि प्रभुको आज्ञा उल्लङ्घन गरेर हो कि त्यो चट्टानमा के हान्दाखेरि दुईचोटि भन्ने ठाउँमा तिनचोटि कि के यस्तो के परेर जस परमेश्वरको आज्ञा।
होइन, दुईचोटि होइन, बोल भनेको उसले चाहिँ लौरोले हिर्कायो दुईचोटि, मरिबाको पानी भनेर भन्छ नि।
त्यो अनि प्लस मान्छेलाई मारेको त्यसले गर्दा हो कि?
होइन।
मान्छेलाई मारेको त होइन, होइन,
होइन, मान्छेले मारेको चाहिँ होइन, मान्छेले मारेको चाहिँ होइन।
ए होइन?
परमेश्वरको आज्ञा
परमेश्वरले चाहिँ अस्तिको हामीले त्यो चाहिँ गन्तीको पुस्तकमा हेर्दाखेरि तपाईँले हेर्नुभयो भने मैले त्यहाँ राम्रोसँग भनेको छु, त्यो जान्न नपाएको कारण चाहिँ होइन, त्यो गन्तीको पुस्तकमा छ।
आज्ञा विपरीत।
उसले चाहिँ चट्टानलाई बोल्नु पर्थ्यो, उसले चाहिँ लौरोले हिर्कायो।
अँ,
अनि प्रभुले के भन्नुभएको छ भने त्यो चट्टान म थिएँ होइन, प्रभु येशूले लौरोले हिर्काएको हो मोसाले।
उम्,
अब रिस उठेर हामीले मान्छे यसो
ए
तर परमेश्वरले नै मोसालाई त लौरो त दिनुभएको थियो होइन, आश्चर्य काम
हेर्दाखेरि
हान भन्नुभएको थिएन नि त, हान भन्नुभएको थिएन नि त,
गर्नको लागि होइन, है होइन, त्यही त हान त भन्नुभएको थिएन, तर परमेश्वरले दिनुभएको थियो नि आश्चर्य कर्म त्यो उसमा मिश्रमा देखाउनको लागि त प्रभुले दिनुभएको थियो नि, सायद उसँगै भएर त्यो लट्ठीले हाने भएर।
होइन, परमेश्वरको एउटा एकदम राम्रो कुरा गर्नुभयो, परमेश्वर दिनुभएको लौरोले परमेश्वरले हिर्काएर के भयो भन्ने जस्तो।
रिसले।
नै नै मतलब त्यो उसँग लट्ठी भएर अब परमेश्वरले नहानु भन्दा पनि उसले अब मतलब कतिपटक मान्छे आफै आवेशमा आएर अथवा कतिपटक चाहिँ नि एउटा इमोसनमा आएर पनि गलत गर्छ नि त होइन।
तर ऊ साधारण मान्छे होइन नि त, ऊ त लाखौँ लाख मान्छेको लिडर हो।
लिडर हो मोसा।
अनि रिसमा आयो भने जे पाए त्यो गर्नु। तपाईँ साधारण मान्छे हो भने जे गरे पनि हुन्छ, तर
भएन।
अँ,
परमेश्वरले जब तपाईँलाई लिडर बनाउनुहुन्छ भनेदेखि तपाईँले चाहिँ फरक किसिमले सोच्नुपर्छ।
त्यो गर्नु भएन।
अनि मैले के भनेको थिएँ भने केयरलेसनेस होइन, मोसा केयरलेस भयो, उसले राम्रोसँग ध्यान दिएन।
हो त्यही त। दिएन।
तपाईँले आफू मात्रै व्यक्तिगत रूपमा पढ्ने हो भने जसरी पढे पनि भयो, ध्यान नगरे पनि, तर अरू कसले सिकाउने हो भनेदेखि जथाभावी पढेर भएन।
भएन, मान्नुपर्छ हजुर।
अँ,
तपाईँले एउटा गलत शिक्षा दियो भने सबै मान्छेले त्यही सोध्छ। धेरै जसो झुटो शिक्षा आएको कारण पनि त्यो हो नि होइन।
उम्,
मान्छेले राम्रोसँग अध्ययन गर्दैन, अनि यता यता युट्युबमा सुन्छ, उता टिभीमा सुन्छ, अनि त्यसपछि भन्न थाल्छ,
अँ, अँ,
आफूले बनाउँछन्।
अनि आफूले बनाउँछ ए यस्तो लाग्यो भने, अनि झुटो शिक्षा आउने कारण चाहिँ त्यो हो।
अँ, अँ,
अनि मोसालाई पनि परमेश्वरले यहाँ के छ जान नदिनु भएको कारण चाहिँ उसले परमेश्वरको वचन राम्रोसँग सुनेन।
अँ,
त्यस कारण एउटा के भन्छु भनेदेखि गल्ती जसले पनि गर्न सक्छ वचन प्रचार गर्दाखेरि
सक्छ, हो त्यही हो।
अँ,
होइन, मैले पनि गर्न सक्छु। तर हामीले चाहिँ मैले के भन्यो भन्दाखेरि पनि मैले भनेको हरेक कुरालाई परमेश्वरको वचनले भन्छ कि भन्दैन भने जाँच्नुपर्छ
जाँच्नुपर्छ।
अँ,
होइन। कुनै मान्छेले तपाईँले यो भन्यो यो ठिक छैन भन्यो भनेदेखि उसले भन्यो म त्यस कारण विश्वास गरेँ, उसलाई विश्वास नगर्नुहोस्।
अँ,
तपाईँले यो भनेको कुरा परमेश्वरको वचन कहाँ कहाँ छ भन्ने कुरा हामीले चाहिँ के छ त्यो वचन हेर्नुपर्छ। त्यो वचनलाई पनि राम्रोसँग अगाडि पछाडि कुन सन्दर्भमा भनेको त्यो बुझ्नुपर्छ क्या हामीले।
उम्,
त्यो बुझेन भनेदेखि नत्र मान्छे उठेर एकदमै खिली उडाइदिन सक्छ, गलत गलत कुराहरू ल्याउन सक्छ।
अँ, अँ,
त्यसकारण जसले पनि गल्ती गर्न सक्छ, अनि गल्ती गर्नु ठिक छ, नजानिकन गल्ती गर्यो भनेदेखि ठिकै छ नि त, अब क्षमा गर्नुहुन्छ।
उम्, अँ,
तर जब हामीले मेरो मनलाई यस्तो लाग्यो म यो हुँ, म के भन्छु भनेदेखि त्यो त्यस्तो प्रचारकदेखि होसियार जसले पाइलै पछि परमेश्वरले मलाई यो भन्नुभयो, परमेश्वरले मलाई यो भन्नुभयो भनेको होस्, त्यो चाहिँ एकदम झुटा हो।
अँ,
झुटा हो।
अँ,
मलाई परमेश्वरले यो भन्नुभयो भन्नेहरू झुटा हो।
अँ, अँ,
परमेश्वरले भन्नुहुन्छ, तर परमेश्वरले मोसालाई त त्यति धेरै भन्नुहुन्न भनेदेखि अहिलेको यो समयमा पाइलै पछि जे भन्नु मन लाग्यो भने त्यो भन्नु चाहिँ एकदम गलत हो।
अँ, अँ,
त्यसकारण गलत शिक्षा चुन्ने चाहिँ मलाई परमेश्वरले यो भन्नुभयो भनेर भन्यो भने त्यो मान्छे चाहिँ के हो, झुठो नभए पनि झुठोमा एक दिन पर्छ हो।
अँ, उम्,
एक दुईवटा त परमेश्वरले भन्छ, भन्नुहुन्छ। परमेश्वर यत्रो भनेको बाइबललाई चाहिँ पढ्दैन,
भन्नु।
अँ, अँ, हो।
खालि सपनामा यो देखेँ भन्छ, यो देखेँ भन्छ, त्यस्तोहरूदेखि चाहिँ के छ एकदम होसियार हुनुपर्छ।
सपनामा प्रभु आयो भन्नेहरू कति छन्।
ल, त्यसकारण यहाँनिर के छ, मोसाले पनि प्रतिज्ञाको देशमा जान नपाएको कारणले गर्दाखेरि यसरी सिकाउनेहरू एकदम होसियार हुनुपर्छ के।
उम्,
होइन, हामीले चाहिँ हाम्रो स्रोत भनेको कुरा चाहिँ परमेश्वरको वचन हो, हाम्रो कल्पना होइन।
वचन हो नि,
हामीले कल्पना गरेर यसो भन्नुभयो, मैले दर्शन यो देखेँ भनेर शैतानले पनि दर्शन दिन सक्छ, होइन?
दिन सक्छ।
शैतानलाई पनि परमेश्वरको वचन सबै थाहा छ।
थाहा छ।
यो ढुङ्गालाई तपाईँले रोटी बनाउनुहोस् त भनेर भन्छ नि भोक लागेको बेलामा, के भयो त बनाएर, होइन?
अँ, अँ,
अनि परमेश्वरले बनाउनु भएन, आश्चर्यकर्म गर्नै पर्छ भन्ने पनि छैन,
भएन।
अँ,
होइन? गर गर आश्चर्यकर्म गर, जादुगर जस्तै हो नि त तिमी एकछिन भनेर हामीलाई के गर्न सक्छ, त्यो परीक्षा दिन सक्छ।
अँ, अँ,
त्यसकारण त्यो चाहिँ गर्नु हुँदैन। प्रभु येशू ख्रीष्टले पनि रोटीलाई, ढुङ्गालाई रोटी बनाउनु भएन,
भएन।
अँ,
मन्दिरबाट हाम फाल्नु भएन।
भएन।
लास्टमा त्यो दुइटै गरे भए ढोग्न लाउँछ। अनि अन्तिममा उसको चाहिँ के छ, तपाईँ नै मेरो ईश्वर हो भनेर हामी शैतानलाई पुज्ने हुने कारण चाहिँ त्यो हो। सुरुमा के खोज्छौँ, ढुङ्गालाई रोटी बनाउनु खोज्छौँ, माथिबाट हाम फाल्नु खोज्छौँ, अनि रोटी पनि बनाउँछ, हाम फाल्छ भने लास्टमा के गर्छ, अनि ढोग्छ पनि।
ढोक्छ पनि।
ल यो हो। त्यसकारण यो 34 अध्यायमा चाहिँ के छ, मोसाको फ्युनरल छ र यसरी चाहिँ यो व्यवस्थाको पुस्तक चाहिँ सिद्धिएको छ। त्यस कारणले गर्दाखेरि यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि 10 पनि बजेछ है। परमेश्वरले व्यवस्था दिनुभयो, यो पुरानो करारको हो, होइन? पुरानो करार भन्दैमा अब नचाहिने भन्ने कुरा होइन। एउटा हामीले एकदमै बुझ्नुपर्ने कुरा के छ भनेदेखि परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न, हामी परिवर्तन हुन्छौँ, होइन? कतिजना मान्छेले के भनेको सुन्छ भने यो पुरानो करारको भनेको चाहिँ यो व्यवस्था भनेको चाहिँ एकदमै पाप हो भन्नेहरू पनि छ, व्यवस्था भनेको खराब हो भन्नेहरू पनि छ।
अँ, अँ, अँ,
त्यो चाहिँ गलत हो। किन गलत हो भनेदेखि हो, कतिवटा व्यवस्थाहरू हामीले अहिले गर्नु पर्दैन, परमेश्वरले अनुग्रह गर्नुभएको छ। त्यो भनेको चाहिँ व्यवस्थाको सट्टामा अनुग्रह होइन, व्यवस्था गर्न नसक्ने भएकोले हामीलाई अनुग्रह आएको हो।
अनुग्रह आएको।
हामीले सकेको गर्यो, नसकेकोमा परमेश्वरले के गरिदिनुहुन्छ, थप्नुहुन्छ।
सब्स्टिट्युट गरेको।
प्रभु येशू ख्रीष्टले सबै व्यवस्था पालन गर्नुभयो, उहाँ फेरि आउनुभयो भने फेरि पालन गर्नुहुन्छ उहाँले, होइन?
अँ,
हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो।
भनेपछि नि पास्टर बा, जस्तो कि पहिलाको पुरानो नियमको व्यवस्था भन्दा त अहिले नयाँ नियममा आएर येशू ख्रीष्टको पालामा मानिसहरूको लागि सजिलो भयो नि त। किनकि पहिला जसले पाप गर्यो त्यो बलिदानको रूपमा चाहिँ नि अन्न बलि, पाप बलि होइन, जे पनि बलि चढाउनु पर्थ्यो भने अहिले आएर चाहिँ येशू ख्रीष्टको पालामा चाहिँ नि परमेश्वरसँग हामीले गरेको अधर्म, पाप, गल्तीको लागि स्वीकार्नु।
हो, सजिलो चाहिँ नभनौँ, खास त सजिलो छैन। प्रभु येशूले के भन्नुभएको थियो भने पहिला तिमीहरूले यसो भन्थ्यो, पहिला चाहिँ व्यभिचार नगर भनेर भन्थ्यो, अब म के भन्छु भनेदेखि कसैलाई तिमीले व्यभिचारको दृष्टिले हेऱ्यो भने त्यो व्यभिचार हो भनेर भन्नुभयो।
अच्छा।
तिमीले यसो सुनेको थियो हत्या नगर्नु भनेर भनेको थियो, तिमीले तिम्रो भाइलाई मूर्ख भनेर भन्यो भने त्यो हत्या हो भनेर प्रभुले भन्नुभयो। पहिलाभन्दा अहिले झन् गाह्रो छ नि खास, होइन?
अहिले बुझ्ने हो भने
तर के छ, तर अहिले के भनेको छ, तिम्रो गर्न सक्दैनौ, त्यस कारण ठिक छ, म तिम्रो पापी भनेर चाहिँ थाहा पाऊ र त्यो परमेश्वरको क्षमा छ भन्ने कुरा पनि थाहा पाऊ, होइन? जो मानिसले आफू पापी भन्ने कुरा थाहा छ उसले सधैँ परमेश्वरको क्षमा अनुभव गर्न सक्छ।
परमेश्वरको क्षमा।
जो मानिसले चाहिँ म पापी होइन भन्ने लाग्छ उसलाई परमेश्वरको क्षमा चाहिँदैन भन्ने कुरा आउँछ,
साइन थाहा हुन्छ।
अँ,
होइन? उसले अब भयो सिद्धिसक्यो त मेरो ऋण, एकचोटि तिरे कति तिर्ने हो, अब सिद्धियो, अब छैन भनेर अनि के छ अब चाहिँ ऊ गरेर गर्छ।
अस्तिको जस्तो।
हो नि।
अँ।
अस्तिको जस्तो।
ल यति नै राखौँ होला। धन्यवाद। म यो स्ट्रिमिङलाई बन्द गर्छु। स्टप।